रोटी भात, चाउमिन, अन्डा, पकौडा, फिस फ्राई। अब यहाँ सेक्युरिटी साथीहरू, सेक्युरिटी। नेपाली हो तपाईँ?
हजुर।
कुन ठाउँ घर?
हजुर, मेरो पाल्पा हो।
नेपाल घर कुन ठाउँ? ए, कहाँनिर ड्युटी गर्नुहुन्थ्यो?
हजुर, हाम्रो यो पिबी।
कुन कुन कम्पनी ड्युटी? ए, यतापट्टि?
हजुर, तपाईँको कहाँ घर?
मेरो त पूर्वतिर हो, पूर्व धरान छु। के भन्छ यसलाई साथीहरूले भन्नुहोस्। यो चाहिँ फोकलिफ्ट भन्छ कि यहाँ चाहिँ यसले सामानहरू उचाल्ने झार्ने ट्रकबाट।
Are you ready?
Hello दर्शक, नमस्कार सबैजनालाई, गुड मर्निङ। म त कता छु कता छु, हावा खानु हिँडेको म त बाहिरतिर एकछिन नास्ता ल्याउनु पऱ्यो भने हिँडेको म चाहिँ क्यान्टिनतिर। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै पछि आज चाहिँ भिडियो बनाउनु लाग्यो एउटा छोटो, अनि त्यही भएर भर्खर उठेर हिँडेको, ड्युटीमा जोइन हुनुपर्ने हुन्छ। अनि विकास भनेको यसरी हुनुपर्छ, एकै रातमा मालामाल, अनि एक दिनमा यो लाइनहरू बनाएको बाटोको एकै रातमा बाटो त बनियो। बाटो सबै ऊ भइसकेको थियो, उकिनु लागेको थियो, उकिनु पनि लागेको थिएन, राम्रै थियो। तर यहाँको मलेसियाको चाहिँ अब यस्तो हुन्छ नि त, बाटोहरू घाटोहरू यस्तो थोरै थोरै उकियो भने पनि नयाँ ढलान गरिदिइहाल्ने के चट्ट लाएर। यो चाहिँ एकै रातमा भएको यो बाटो दुईतिरै। अनि यो लाइन सेतो के भन्छ मलाई आउँदैन भन्नु, यो चाहिँ हिजो अस्तिको दिन हानेछ। यस्तो दामी भएको छ कि यहाँको मौसम पनि यस्तो पानी पर्न लागेको छ, मान्छेहरू आउजाउ आउजाउ गर्दैछन्। अब ड्युटी सुरु हुन लाग्यो नि त कम्पनीको। यस्तो त दामी छ त ठाउँ। यो कति ठाउँ। म चाहिँ नास्ता लिनु हिँडेको, आज नास्ता दह्रो लिएर खाने हो, मुकबाङ गर्ने हो भनेर सोचेको छु। के हुन्छ हेरौँ, के के पाइन्छ आज क्यान्टिनमा। कहाँबाट बिल्ली जति है, बिल्ली जति भाग। ल यो त भिडियो बनाउँदिनँ, अल्छी लाग्यो, मान्छे मान्छे त सरम लाग्छ मान्छे भएको ठाउँ भिडियो बनाउनु। रोटी भात, चाउमिन, अन्डा, पकौडा, फिस फ्राई। अब यहाँ सेक्युरिटी साथीहरू, सेक्युरिटी। नेपाली हो तपाईँ?
हजुर।
कुन ठाउँ घर?
हजुर, मेरो पाल्पा हो।
नेपाल घर कुन ठाउँ? ए, कहाँनिर ड्युटी गर्नुहुन्थ्यो?
हजुर, हाम्रो यो पिबी।
कुन कुन कम्पनी ड्युटी? ए, यतापट्टि?
हजुर, तपाईँको कहाँ घर?
मेरो त पूर्वतिर हो, पूर्व धरान छु।
ए, म त धरान।
डे ड्युटी हो?
मेरो नाइट ड्युटी हो, अहिले यहाँ ओटी हो।
ए, खाजा किन्यो दह्रो गरी अब खाने हो। के किने होला मैले आज? धेरै किन्ने हो त, धेरै किन्ने हो। एउटा साथी भेटाएको थिएँ त्यहाँनिर क्यान्टिनमा, अनि पाल्पा कि कता भन्दै जानुभयो उहाँको फ्राई राइस लगेर जानुभयो उहाँ चाहिँ, भुटेको भात, बुटी भात।
रोटी भात लिएर जानुभयो साथी। म चाहिँ तातो चिया र पकौडा लिएर आएँ। मैले चाहिँ नास्ता गर्नु पऱ्यो भनेर। अनि एउटा कुरा के भने सबैजनालाई धेरै धेरै धन्यवाद। युट्युब जर्नीमा ठ्याक्कै 10 महिना पुरा भएर 11मा लाग्यो। अहिले चाहिँ कति पैसा कति डलर कमाइस् भन्नुहुन्छ कतिले, कतिजनाले चाहिँ 10 कति डलर कमाइस् हौ युट्युबबाट भन्छ नि कोही कोहीले। अब कति कमायो भने अब एकचोटि चाहिँ पेमेन्ट बुझेँ भनौँ न मैले पनि भर्खरै अस्तिको महिनामा एउटा पेमेन्ट त बुझ्दैछु। सुरुवात छ भर्खर, तर के गर्ने टाइम छैन। अनि रहर चाहिँ गर्यो, एउटा रहर चाहिँ पुरा गरिदिएको छ, त्यही हो, रहर चाहिँ पुरा भएको छ। र मैले चाहिँ पहिलो पेमेन्ट चाहिँ बुझिसकेको छु अस्ति नै। अब त्यही काम गर्नु चाहिँ पर्ने हो। अब अलिक समयले दिइरहेको छैन अहिले चाहिँ, ड्युटीले गर्दा भिडियोहरू बनाउनु पाइरहेको छैन भन्ने जस्तो। के भन्छ यसलाई साथीहरूले भन्नुहोस्। यो चाहिँ फोकलिफ्ट भन्छ कि यहाँ चाहिँ यसले सामानहरू उचाल्ने झार्ने ट्रकबाट गर्नलाई सजिलो हुन्छ एकदम। यो चाहिँ कस्तो रहेछ भने यो पल्लो कम्पनी छ नि, यो कम्पनीको यतापट्टि एउटा गेट छ, अनि यता उतापट्टि खोइ कता छ यो कम्पनी, फेरि अर्को कम्पनी रहेछ यहाँ ओरा र परा गरेको गरेको छ यो दिनभरि। दुईवटा कम्पनी छ कि यो यतापट्टि उतापट्टि, त्यही भएर चाहिँ यतापट्टि गर्छ घरि उतापट्टि गर्छ, काम पर्दा यता आउने छ, काम फेरि उता पऱ्यो भने उता जाने, त्यसरी गरिरहेको देख्छु म यो फर्की ड्राइभरहरू। ल म चाहिँ ड्युटीमा कम्पनीमा आइपुगेँ, यहीँ छ कम्पनी। ल अब चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ भिडियो म एन्ड गर्छु। छोटो भिडियो आजको भिडियो नबनाएको धेरै भएको थियो, त्यही भएर यो बनाएको मात्रै मैले पनि। अनि ड्युटीको बावजुदले गर्दा मैले भिडियोहरू बनाउनु पाएको छुइनँ। अनि म चाहिँ पहिलो के भन्नेदेखि भने मेरो चाहिँ च्यानल मोनिटाइज गरेदेखि साथीभाइहरू धेरै सपोर्ट गर्नुभएको थियो नि त, सुपर च्याट मेम्बर गरेर। भिडियोको भ्युजबाट भने चाहिँ होइन यो पहिलो मेरो पेमेन्ट, त्यो साथीभाइहरूले सुपर च्याट र मेम्बर दिनुभएकोले गर्दाखेरि हो मात्रै हो। अब यस्तै छन्, अबको दिनहरूमा पनि त्यस्तै छ होला। झन्नै झऱ्यो मोबाइल, झन्नै झऱ्यो। अनि त्यही हो, सक्सेसफुल भयो एउटा काम चाहिँ, तर सानो एकदमै थोरै भए पनि धेरै भए पनि अनि सक्सेसफुल चाहिँ भयो युट्युबमा। अस्ति ब्याङ्क सेटअपहरू पनि गरेको थिइनँ, अनि ब्याङ्क सेटअप पनि अस्ति पैसा के भन्छ डलर $100 भन्दा पनि माथि गइसकेको थियो एडसेन्समा। अनि कस्तो हुँदो रहेछ सेटअप पो गरिदिनु पऱ्यो भनेर मेरो फेरि आफ्नो ब्याङ्क एकाउन्ट पुरानो छ कि नचलाएको पनि धेरै भयो। अनि घरको मान्छेको एकाउन्टमा सेटअप गरिदिएको थिएँ। सेटअप गरेपछि आइहाल्दो रहेछ पैसा त $100 भएको बेलामा त। अनि त्यसरी आयो। अनि ए हुने रहेछ पैसा त आउँदो रहेछ भन्ने कुरा पनि प्रष्ट भयो त्यसपछि। अनि घरको मान्छेलाई पनि थाहा थिएन पैसा कहाँबाट आयो, मेरो एकाउन्टमा पैसा हालेछ कसले। अब हाम्रो ब्याङ्क पैसाहरू गाउँतिर पनि थुप्रै छ नि त आउने ठाउँ, हालेको अनि दिएको साथीभाइहरूलाई। अनि कसले हालिदिनु भएछ पैसा आयो, तर यति यति आयो भने नि थोरै थोरै मात्रै आयो यस्तो यस्तो भन्यो नि त, घरको मान्छेलाई थाहा थिएन। अनि मैले सेटअप गरिरहेको थिएँ, अनि त्यति बेला मैले मात्रै थाहा दिएँ कि उसलाई पनि, घरको मान्छे। मैले त्यो युट्युबको पैसा त्यहाँ उ गरिदिएको थिएँ, त्यो आएछ भनेर म्यासेज, तपाईँहरूले म्यासेज पनि देखाउँछु नि त म है, सानो प्रुफ। ल अनि भिडियो इन्ड गर्छु म। अनि अब हेर्नु सक्नुहुन्छ मैले मेरो म्यासेज आएको छ यसरी, नेपालको एकाउन्ट मेरो वाइफको नम्बरमा के भन्छ एकाउन्टमा त भनौँ न, त्यति आयो मेरोमा चाहिँ। अरूकोमा चाहिँ कति आउँछ है त्यो चाहिँ थाहा भएन मलाई होइन। अनि यस्तै छ। ल अब म चाहिँ अब चिया खान्छु, चिया पिउँछु अनि पकौडा खान्छु। के लिएर आयो आज मैले भन्दाखेरि चाहिँ मैले के लिएर आएँ त अब खाजा केही ल्याइनँ मैले आज। के खानु मन लाग्छ नि कोही बेला। टेडेङलाई छ पकौडा होला यो, के भन्छ यसलाई, पकौडा त भन्छ नि होइन। ल धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सेयर त के गर्ने, यस्तो भिडियो कसलाई देखाउनु छ र होइन, नाटक। अनि अब ड्युटी सुरु हुन्छ मेरो चाहिँ होइन। अनि अब ल्यापटप खोल्छु भोलि, आज र भोलि चाहिँ दिनभरि साथीभाइहरूलाई सपोर्ट गर्ने हो, अन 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 गर्ने हो, डन्ठी कुदाउने हो, डन्ठी हान्ने हो, डन्ठी। नयाँ नयाँ कति साथीहरूलाई त डन्ठी के हो, कसरी अन अन गर्ने हो भन्ने कुरो पनि थाहा हुँदैन होइन। हाम्रो चाहिँ अब वाइटीमा यो एक्लै ग्रुप हाम्रो कसरी अगाडि बढ्ने युट्युबमा भनेर हो। यो साथीभाइहरूले एक आपसमा सपोर्ट गर्ने हो। यो चाहिँ अब भिडियो पुरै हेर्नुभयो भने चाहिँ थाहा हो है, भयो तपाईँहरू सबैलाई, नत्र भने हुँदैन। त्यही भएर कुनै पनि भिडियोहरू हेर्दाखेरि भरसक टाइम मिलाएर होइन, सुरुदेखि लास्टसम्म हेऱ्यो भने चाहिँ हरेक कुराहरू बुझिन्छ, थाहा हुन्छ क्या। मान्छेले भिडियो अलिकति हेर्ने छोड्ने स्किप गर्ने गऱ्यो भने चाहिँ त्यो कामै दिँदैन क्या भिडियो हेरेको। अब भरसक अब काम लाग्ने खालको भिडियोहरू पनि हुनसक्छ नि त। भ्लगिङवालाको पनि त्यो भ्लगमा त के छ र, कुनै ठाउँको सिनहरू राम्रो त्यो मात्रै देखाएको होला भन्ने हुन्छ। तर पनि म चाहिँ भिडियोहरूमा प्रायः कति कति भिडियोमा यस्तै कुराहरू जानकार पनि गरिरहेको हुन्छु कि म। अनि त्यही भएर अब म चाहिँ मेरो ल्यापटपलाई खोल्छु होइन, ओपन गरेर को को हुनुहुन्छ लाइभमा होइन, त्यो अनुसार सपोर्ट गर्ने गरेको छु बिहानदेखिको बेलुकासम्म। आज चाहिँ म फुल टाइम आज र भोलि चाहिँ सपोर्ट गर्नेछु, किनभने नेटमा नि मैले हिजो अस्तिको दिन मात्रै हालेको छु राम्रोसँग। अनि ल्यापटप ओपन हुँदैछ अब मेरो, बिस्तारै खानु थालेँ मैले चाहिँ साथीहरू। ल को कोलाई मनपर्छ यस्तो खानु? बाई बाई, धन्यवाद सबैजनालाई है, धेरै धेरै। भिडियो लामो भयो।